अङ्कलले पुरै बलैले हो कि खिच्ने, यसमा न मोटर लागेको छ, न ब्याट्री छ, न केही छ। हाम्रो चामल लोड भइसक्यो अब पानी जहाजमा। पानी जहाजमा यसरी सर पारेर पानी जहाजमा। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। मैले आज 4 बजे भ्लग स्टार्ट गर्दैछु, त्यो पनि घरको तालबाट, छतबाट त नभनौँ अब यो होइन, मथल्नु तलाबाट होइन कि मथल्नु तल्लो तलाबाट होइन कि मथल्नु तलाबाट। अनि आज चाहिँ हाम्रो यो चट्ट लिपपोत कार्यक्रम थियो। अनि यतातिर निर्मलाले लिप्ने अनि पोत्ने गरिरहेछिन्। अनि आमाले चिसो कोक ल्याएर, अर्कोवाला थिएन निर्मला, यस्तो छ कालोवाला।
तपाईँ त नल्याउनु भन्नुभयो, यहाँ त नल्याउनु भन्नुभयो।
अनि यो चिसो गर्मी भयो नि त, त्यो भएर पनि यो चिसो। म काम नगरेलाई दिन्छु पहिला, काम गर्नेलाई दिए पनि हुन्थ्यो।
पहिला आफू चढेर दिएको।
बुहारीलाई हेला गर्नु भएन के।
हेला गर्नु मलाई देख्नुभयो?
मलाई नदिए पनि हुन्थ्यो, अब के गर्ने, बसेर राजा जसरी बस्ने, चिसो खाने भएको।
मिठो छ?
कोक अर्कै हुन्छ क्या। मिठो छ?
मिठो छ।
नास्तामा चाउचाउ आयो आज। अनि आज भात बचेको थिएन, बासी भात, अनि त्यो भएर नि चाउचाउ आयो। चाउचाउ यता कोक मिसाएर खाने हो। खैलो मलाई चाउचाउ एक्लै खाएको छैन।
एक्लै खाएन।
हाल्यो सबै नुन, नमक, भुजा।
सब नमक समक सब। खाने रहेछ हामी, यसो भुजा धेरै भयो क्या, त्यही भएर।
आमालाई नास्ता सास्ता होस् नहोस्, चुरोट चाहिँ चाहिन्छ आमालाई।
भुजा खानु
हँ?
खाने भुजा।
खान्न म, जाएन म।
चाउचाउमा हालेर खाने अनि।
चाउचाउ मिसा त अब ज्वाइँले खाया हुन्न नि त।
हिँड, हिँड, हिँड।
आज चाहिँ हाम्रो ग्वाला आमा जान लाग्नु भएको छ। अनि म जान्थेँ सधैँ, अनि आज आमा जान लाग्नु भएको छ। अनि मेरो चाहिँ चामल लिने काम छ, अनि पारीबाट चामल ल्याउनु छ आज, त्यो भएर नि आमा जान लाग्नु भएको छ। अनि म अहिले चामल लिन जाँदैछु। अनि हँ? मोबाइल राम्रोसँग राख्ने नदीमा भन्दैछन्। अस्ति नै मेरो आइफोन खस्याएको थियो नि त लोटेर, अनि त्यो भएर पनि आज राम्रोसँग राखौँला भन्दैछन्। अनि बर्यो लिएर म चामल लिन जाँदैछु। बर्खा मास पनि लाग्यो होइन, नदी पनि ठुलो ठुलो हुन लाग्यो। अनि हाम्रो सधैँ त्यही नदी डुङ्गाबाटै वारपार गर्ने हो। अनि त्यो भएर नि बर्खाको लागि अगाडि चामल लिएर राख्नुपर्छ। चामल, नुन, तेल के हुन्छ होइन। बर्खामा नदी ठुलो भयो भने डुङ्गा लाग्दैन। अनि डुङ्गा नलागेपछि रासन वारिपारि गराउनु पनि गाह्रो हुन्छ, हामी पाल्नुपट्टि जान पनि गाह्रो हुन्छ। अनि त्यो भएर नि हामी चामल लिन जाँदैछु म चाहिँ। म अस्ति नै आएको भन्दा नदी त ठुलै भएछ त। अनि अस्ति नै आउँदा चाहिँ अलि सानो थियो। अनि अस्ति चाहिँ ऊ त्यहाँबाट वारिपारि गराइन्थ्यो भनेपछि आज चाहिँ यतातिरबाट हुन्छ अलि ठुलो नदीमा। अनि मतलब एउटा चक्लेट किन्नु पऱ्यो भने नि पारि नै जानुपर्छ क्या हामीलाई, होइन अङ्कल? अब पुल बन्दैछ, पुल बन्यो भने चाहिँ राम्रो होला। अर्को सालबाट पुल बन्छ भन्नुभएको छ ठेकेदारहरूले। यसरी हिँडाउनु पर्छ यत्रो ठुलो बर्खाको मासमा पनि। हेर्नु त, काठ कसेङ्गरहरू बगाइरहेको रहेछ। सधैँ प्रत्येक वर्षमा, एउटा वर्षमा होइन, सबै पुरै वर्षमा क्या।
पाइलटलाई कति
वर्षमा अनि त्यसपछि नवर्षमा पनि, सानोमा पनि, वैशाख जेठमा पनि, जति बेला पनि यसरी नै जोखिमपूर्ण यात्रा गरेर हिँड्नुपर्छ हाम्रो गाउँमा। ए अङ्कलले पुरै बलैले हो कि खिच्ने, यसमा न मोटर लागेको छ, न ब्याट्री छ, न केही छ। यत्रो नदीमा। अनि विद्यार्थीहरू आइसकेका छन् पारी, बच्चाहरू। नदी वारी आइसकेँ म। अनि स्कुटीले चाहिँ एक खेप ल्याइसकेको छ अरे, पाँच बोरा अब एकैचोटि आन्नु होला, पाँच बोरा, एउटा जर्किन तेल पनि छ।
त्यो भएर नि खेपै खेप गर्नुहुन्छ होला पसलवालाले। अनि मलाई यहाँ डिलबाट, हो त्यो डिल देखेको डिलबाट मलाई यहाँ डुङ्गा लाग्नेसम्म, त्यहाँनिर डुङ्गा लागिरहेछ, त्यो डिलसम्म बोकेर ल्याउनु पर्छ। अब यो बरियोले हाम्रो बजारबाट यहाँसम्म ल्याइदिनु भयो पसलवालाले स्कुटीमा। अनि यहाँबाट ऊ त्यहाँ लग्नुपर्छ, त्यो लास्ट देखिनु भएको छ नि मान्छे, त्यहाँ लग्नुपर्छ, यहाँ लग्नुपर्छ, डुङ्गा यहाँ छ। अनि हाम्रो पानी जहाजको ड्राइभरले हेल्प गरिरहनु भएको छ। अनि यहाँबाट डुङ्गामा हाल्ने हेल्प गरिरहनु भएको छ, त्यहाँबाट पनि पारी हेल्प गर्छु भन्नुभएको छ। अनि अब यहाँबाट चाहिँ लग्नुपर्छ। हाम्रो चामल लोड भइसक्यो अब पानी जहाजमा।
पानी जहाजमा।
पानी जहाजमा यसरी सर पारेर पानी जहाजमा पाँचवटा बोरा अनि एउटा जर्किन तेल चाहिँ हाम्रो लोड भइसक्यो। यसमा लोड भएर पनि हिँडिसक्यो हाम्रो पानी जहाज। लिन आउनु। यो पानी जहाजबाट हाम्रो चामल जाँदैछ। फुटिरहेको रहेछ त्यो एउटा बोरा।
फुट्या छ?
अलिकति फुटेको छ। यसरी हाम्रो राप्ती नदी पारीबाट यहाँ चामल ओसार्नुपर्छ। बर्खाको चामल।
बर्खाभरि कर्छ त यो पाँचवटा बोराले?
बर्खाभरि चलाउने भएको, कमै खाने भएको, अलिकति खाने।
एक महिना खाने, अलि खाने।
पानी जहाजबाट हाम्रो यहाँ सामान झरिसक्यो वाल्नपट्टि। अनि अब यहाँबाट बोकेर लग्नुपर्छ। खाली भयो यो पानी जहाज चाहिँ। ल सुरु गरौँ बोक्न। अब यहाँबाट घरसम्म बोकेर लग्नुपर्छ अझ। हाम्रो ठाउँमा धेरै गाह्रो छ क्या राप्ती नदीले गर्दाखेरि। अनि बोकेर वारिपारी गराउन। धौ त भ्या छैन। फेरि फेरि को आइन्छ भनेर दुई दुईवटा बोरा लग्नु लाग्यो। अझै यहाँ तिनवटा बोरा अनि एउटा तेल छ। भर्खरै ल्याइ पुर्यायौँ घरमा चामल। अनि ल्याउलाको चाहिँ मैले खिच्न पाएन। अब तेलको जर्किन पनि बोक्ने थियो अनि बोरा पनि बोक्ने थियो, त्यो भएर पनि ल्याउलाको देखाउनु पाइएन। हामीले चाहिँ घर आइपुग्यो। अब यो चामल पाँच बोरा, यता दुई बोरा, यता तिन बोरा, अनि तेलको जर्किन। त भयो?
हुन्न त अनि दुईटा कट्ठा एकै फेर ल्याएपछि।
दुईवटा बोरा ल्याउनेले चाहिँ नदीबाट, नदी पनि टाढै छ, त्यो भएर पनि। अनि यो अब बर्खाभरिलाई दसैँ तिहारसम्म पुग्छ। अब बर्खा नदीमा बेला बेला गएर ल्याइरहने हुन्न भनेर पनि हामीले पहिले नै ल्याए हो, ठुलो नदी हुन्छ, डुङ्गा लाग्दैन भनेर। अनि त्यही नै हो साथीहरू, आजलाई चाहिँ भ्लग यति नै। भ्लग कस्तो लाग्यो? भ्लग राम्रो लाग्यो भनेपछि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.